नमस्कार, तपाईहरु सबैजनालाई स्वागत छ। र आज चाहिँ हामी के सिक्न गइरहेछौँ भने यदि तपाईहरुले कुनै कम्पनी मन पराउनु भएको छ अथवा कुनै कम्पनीमा तपाईहरुले निवेश गर्ने इच्छा छ, कुनै कम्पनीको सेयर किन्ने इच्छा छ, तर त्यो तपाईहरुलाई त्यो कम्पनीको बारेमा जानकारी छैन, त्यो कम्पनीको सेयर कसरी चेक गर्ने, त्यो कम्पनीमा पोटेन्सियल कति छ, त्यो कम्पनीको ग्रोथ कति छ हैन, त्यो कम्पनी कति हेल्दी छ, यो कुरा थाहा छैन। र तपाईले पैसा त हाल्न मन लागेको छ तर त्यो पैसा जोगिन्छ कि जोगिँदैन हैन। शेयर बजारमा त्यसै पनि हामीले रिस्क बेसी हुन्छ, पैसा डुब्छ भन्छौँ र आफूलाई त्यो कम्पनी मन परेको छ तर त्यो कम्पनीको बारेमा सिकाउने, त्यो कम्पनीको बारेमा सम्झाउने आफूलाई पनि आसपासमा मान्छे छैन। यदि बेसी पैसा हाल्नु छ, भक्कु पैसा हाल्नु छ भने चाहिँ कम्पनी डिपली स्टडी गर्नु पर्यो। तर यदि हामीले सिक्नका लागि हैन, आफूलाई म कम्पनी मन परेको छ, त्यो कम्पनीमा अलिकति आफूलाई इन्भेस्टमेन्ट गर्नु मन लागेको छ तर त्यो कम्पनी कसरी चेक गर्ने भन्ने मात्रै सिक्नका लागि र हामीले कुनै पनि कम्पनीमा पैसा हाल्दाखेरि त्यो कम्पनीले पैसा कमायो या नकमायो त्यो अलग विषय हो, तर आफूले गरेको लगानी चाहिँ नडुबोस्, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। र हामीले यो आफूले निवेश गरेको निवेश जोगाउनका लागि चाहिँ कम्पनीमा चाहिँ चार पाँचवटा प्यारामिटर हुन्छ र यो चाहिँ कम्पनीले राम्रोसँग क्लियर गर्यो भने चाहिँ कम्पनीमा तपाईँको पैसा लगभग लगभग डुब्दैन। र यसको लागि चाहिँ हामी के गर्छौँ भने चाहिँ आज चाहिँ हामी कुनै ऱ्यान्डम सेयर चेक गर्छौँ। आज सेबीको गाइडलाइन अनुसार कुनै पनि कम्पनीलाई हामीले तपाईँको प्रमोट गर्न पाइँदैन, त्यसले गर्दाखेरि केवल यो चाहिँ हामीले सिक्ने पोइन्ट अफ भ्यूले गर्दैछौँ। हामी चाहिँ एकदम आजको डेटमा ऱ्यान्डम सेयर उठाएर चेक गर्छौँ। हामी चाहिँ अब आफ्नो मोबाइल स्क्रिनमा आइपुगेको छौँ र आज हामी चाहिँ आफूले मन परेको सेयर कस्तो छ के छ भन्ने विषयमा सिक्छौँ। र यो चाहिँ बेसिक लेभलमा हो, यो एडभान्स लेभलमा होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँबाट सिकेको कुरा चाहिँ हामीले कम्ती कम्ती सेयर किन्नु अथवा आफूले मन परेको सेयर चेक गर्नका लागि चाहिँ हामी सिक्दैछौँ। यो चाहिँ बेसिक लेभलमा र यति नै हेरेर यति नै सबै कुरा चेक गरेर भक्कु पैसा लगाउने होइन। र अर्को कुरा विशेष के छ भने आज हामीले जुन सेयर यहाँ चेक गर्छौँ त्यही सेयर भोलि गएर किन्नु चाहिँ होइन। त्यसको लागि चाहिँ आज हामी कुन चाहिँ सेयर चेक गर्छौँ त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामी आफ्नो क्रोम ब्राउजर ओपन गर्छौँ। क्रोम ब्राउजर ओपन गरेपछि आज हामी कुनै एउटा सेयर चेक गर्छौँ। एसबिआई यहाँले आइपुग्यो माथि लाइनमा, यो लाइन र यो लाइन चेक गर्यो भने चाहिँ सिधा तपाईँ 29 अगस्त 2025 को दिन चाहिँ एसबिआई ब्याङ्कको सेयर बजार न बेसी फाइदा गर्यो न बेसी लस गर्यो, एकदम एक रेन्जमा बजारको ट्रेड भयो। यो चाहिँ एक दिनको हो। त्यस्तै पाराले हामीले यसलाई 5 दिन हेर्छौँ। 5 दिनमा हेर्नुहोस्, 5 दिनमा एसबिआई ब्याङ्कको नेगेटिभ पर्फर्मेन्स छ। एसबिआई ब्याङ्कको सेयरले चाहिँ तपाईँको नेगेटिभ पर्फर्मेन्स गरेको छ। ब्याङ्क र ब्याङ्कको सेयर प्राइस अलग अलग हो, यो बादमा हामी सिक्नेछौँ। अनि यो तपाईँको एक महिनाको हो, तपाईँको एक महिनाको लगभग लगभग सेम रेन्जमा छ। त्यस्तै पाराले 6 महिना, 6 महिनाको धेरै राम्रो ग्राफ छ। त्यस्तै पाराले एक सालको पनि लगभग लगभग सेम रेन्ज छ। अनि तपाईँको यो 5 सालको अति राम्रो ग्राफ छ, 4 सेप्टेम्बर 2020 को। अनि आजभन्दा हामीले 5 साल अगाडि चाहिँ यसलाई किनेको भए चाहिँ 206 रुपियाँमा पाउने थियो र आज चाहिँ बढेर यसको दाम चाहिँ 802 रुपियाँ भयो। यो सिङ्गल सेयरको दाम हो र यो सिङ्गल सेयरको ग्राफ हो। त्यस्तै पाराले अझै हामीले लामो इन्भेस्टमेन्ट गर्नलाई चाहिँ यसलाई चाहिँ हामीले अझै लामो हेर्नुपर्नेछ। त्यसको लागि चाहिँ हामी म्याक्स गर्छौँ। म्याक्स गर्दा चाहिँ यो सेयरको दाम चाहिँ एकदम राम्रो देखाएको छ। यो ग्राफ चाहिँ, यो चाहिँ चार्ट प्याटर्न भन्छ यसलाई, यो चाहिँ एकदम राम्रो हो। किनकि तपाईँको यो सेयर चाहिँ यतातिर चाहिँ कति थियो भने चाहिँ 2002तिर चाहिँ यसको दाम चाहिँ 22 रुपियाँ थियो। यहाँ हेर्नुहोस्, माथि देख्न सक्नुहुन्छ, यहाँ वर्ष 23 वर्षमा चाहिँ यो दिएको दाम चाहिँ 802 रुपियाँ हुन्थ्यो तपाईँको यो सेयरको दाम चाहिँ। र तपाईँको यो अप डाउन अप डाउन चाहिँ यस्तो चाहिँ हुन्छ सेयर बजारमा, किनकि सेयर बजारमा सेयर जहिले पनि एक लाइनले हिँड्दैन, अप डाउन अप डाउन भएर हिँड्छ। तर यो ग्राफ एकदमै राम्रो ग्राफ हो तपाईँको सेयरको हिसाबले। एसबिआई ब्याङ्कको यो ग्राफ एकदम राम्रो छ। यसरी सेयरको दाम बढेको राम्रो हो, यसरी तल यसरी झऱ्यो भने चाहिँ यो चाहिँ नेगेटिभ भन्छ। एसबिआई ब्याङ्कको सेयरले यो स्टेप चाहिँ एकदम राम्रो क्लियर गरेको छ, यो एकदम राम्रो हो। हामी यसलाई प्लस पोइन्ट मान्छौँ एउटा रेसियोको माध्यममा। अनि अझै यसको चार पाँचवटा विषय चेक गर्नुपर्ने हुन्छ, त्यसको लागि हामी जाँदैछौँ। त्यसको लागि हामी इकोनोमिक टाइममा आएर चेक गर्छौँ। यहाँनिर हामी इकोनोमिक टाइमको वेबसाइट खोलेर हेर्छौँ एसबिआई ब्याङ्कको अरू चिजहरू चेक गर्नका लागि। तपाईँको यो 3 महिनाको ग्राफ हो, हामीले हेरिसकेको छौँ यो ग्राफ। त्यस्तै पाराले यसलाई हामीले क्यान्डल स्टिकमा हेर्नु छ भने यसरी, यो तपाईँको क्यान्डल स्टिक हो। यो चाहिँ तपाईँको यो कसरी काम गर्छ के हो कस्तो बुझ्नका लागि चाहिँ अलिकति एडभान्स लेभलमा हो, यो चाहिँ हामी बादमा सिक्नेछौँ। तर यही सेम ग्राफ नै हो, यसलाई क्यान्डल स्टिकको प्याटर्नमा देखाएको छ। यसलाई लाइनमा हो भने यस्तो हो। अन्त यसलाई हामी छोड्छौँ, हामी अगाडि बढौँ। र यो चाहिँ तपाईँको एसबिआई ब्याङ्क सेयर प्राइसको रिटर्न हो। तपाईँको एक दिनमा कति रिटर्न भयो, नेगेटिभ भयो कि पोजिटिभ भयो, एक महिनामा कति भयो, 3 महिनामा कति भयो, तपाईँको एक सालमा कति भयो, तपाईँको 3 वर्षमा कति भयो, तपाईँको यो 5 सालमा कति भयो। यो चाहिँ तपाईँको एसबिआई ब्याङ्कको सेयरको एकदम इम्पोर्टेन्ट पार्ट चाहिँ यो हो। यसलाई हामीले मजाले हेर्नुपर्ने हुन्छ। त यो सबै चिजको चाहिँ एक एकवटा भिडियो बनिन्छ। यसको एउटा भिडियो, जस्तो यसको एउटा भिडियो, यसको एउटा भिडियो, यसको एउटा भिडियो, यसको यो सबै तपाईँको रेसियोको एउटा भिडियो बनिन्छ। अनि अन्त यो सबै बनाउनु बस्दाखेरि हामीले बहुत टाइम लाग्छ।
बस हामी यति नै हेर्नेछौँ। यसको एसबिआई ब्याङ्कको टोटल कम्पनीको भ्यालु कति छ भन्दाखेरि चाहिँ यति हो। जसकोमा आज तपाईँको 7,40,757 करोड रुपियाँ पैसा छ भने उसले पुरा एसबिआई ब्याङ्कको कम्पनी खरिद्न सक्छ, यानि एसबिआई ब्याङ्क किन्न सक्छ। त्यहाँ भएको कस्टमरको पैसा चाहिँ होइन, ब्याङ्क किन्न सक्छ, ब्याङ्क कम्पनी। यो चाहिँ सिआरमा भ्यालुएसन हुन्छ यसको चाहिँ, यहाँ माथि लेखिरहेको छ सिआर। यो चाहिँ तपाईँको राय, जति पनि बजारमा तपाईँको यो एक्सपर्टिजहरू छ, जति पनि बजारमा तपाईँको ठुलो ठुलो इन्डस्ट्रीहरू छ, तिनीहरूले चाहिँ एसबिआई ब्याङ्कको प्रति अथवा एसबिआई ब्याङ्कको सेयरप्रति चाहिँ कस्तो खालको नजर राख्दैछ, त्यो बजारको एक्सपर्टहरूले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ तपाईँको स्ट्रङ बाइङ, तपाईँको के भन्दैछ भने मजाले किन, सेयरलाई जति सक्दो किन, 17%ले चाहिँ जति सक्दो सेयर किन भन्दैछ। नर्मल 14%ले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ सेयर किन्दा हुन्छ, ठिकै छ भन्दैछ। यो 5%ले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ किनेको छ भने राखिराख्नु भन्दैछ। अन्त 1%ले चाहिँ बेच्नुपर्छ, सेयर राम्रो छैन भन्ने टाइपको, अथवा सेयर बेच्दा पनि हुन्छ भन्ने टाइपको चाहिँ छ। अब यो नम्बर वाइज हेर्दा हुन्छ। अब भोलिको दिनमा स्ट्रङ सेल भनेर चाहिँ यहाँ भक्कु नम्बर आयो भने चाहिँ हामीले सेयर बेचिदिनु पऱ्यो। तर यो 17%ले चाहिँ किन्नु भनिरहेछ, 14%ले पनि किन्नु भनिरहेछ, 5%ले राख सेयर नबेचा भनिरहेछ, 1%ले मात्रै सेयर बेच्दा हुन्छ भनेपछि चाहिँ यो 1%हरू त नर्मल हुनसक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो सेयर चाहिँ अहिले चाहिँ राख्नु भनेको छ। यो एउटा राम्रो एसबिआई ब्याङ्कप्रति पोजिटिभ विचार दिँदैछ। र यो चाहिँ एसबिआई ब्याङ्कको फाइनेन्सियल स्टेटमेन्ट, एनएल तपाईँको प्रफिट एन्ड लस स्टेटमेन्ट हो। र यो चाहिँ तपाईँको क्वार्टरली हो। यो तपाईँको चाहिँ क्वार्टरली, हामीले यसलाई एनुअल्ली पनि हेर्न सकिन्छ, क्लिक गरेर यसरी एनुअल्ली हेर्दा पनि भयो। यो तपाईँको प्रोभिजनल कन्टिजेन्सिस, यो चाहिँ के हो भन्दाखेरि चाहिँ कम्पनीले यो एक्स्ट्रा पैसा राख्छ। यो चाहिँ किन राख्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा केसेस भयो भने अथवा कुनै कम्पनीले ब्याङ्कमा लगेको लोनहरू फर्काएन भने चाहिँ कहाँबाट रिकभर गर्ने भन्दा चाहिँ यो चाहिँ तपाईँको कम्पनीले एउटा एक्स्ट्रा आफ्नो लागि रिजर्भ पैसा राखेको जस्तो हो। तपाईँको यसको ग्रोथ हो, ग्रोथ पर्सेन्टेज हो। यो चाहिँ तपाईँको प्रफिट आफ्टर ट्याक्स हो। यो चाहिँ तपाईँको सालो साल यो पनि बढेको राम्रो, किनकि तपाईँको ट्याक्स तिरिसकेपछि आफ्नो पैसा त बाँच्नु पऱ्यो होइन। कम्पनीले पैसा कमायो भने त हामीलाई फाइदा हुन्छ। यसको ग्रोथ हेर्दा हुन्छ, यसको तपाईँको यसरी ग्रोथ हेर्न सकिन्छ हामीले। अनि तपाईँको यो हो, र यसमा त्यति बेसी हेर्नुपर्ने छैन। त्यहाँदेखि basic EPS earning per share हो, यो चाहिँ तपाईँको यो पनि ठिकै छ, तपाईँले पर सेयर कति पैसा कमायो भनेर हो। र यो चाहिँ एसबिआई ब्याङ्कको ब्यालेन्स सिट हो, यो तपाईँले चेक गर्न सक्नुहुन्छ। यो डिपोजिट कम्पनीसँग यसको डिपोजिट कति छ, यो डिपोजिट हामीले चेक गर्नु पर्यो। त्यहाँदेखि डिपोजिट ग्रोथ कति हिसाबले डिपोजिट ग्रोथ बढ्दैछ कि छैन, यो हामीले चेक गर्नु पर्यो। यो टोटल इक्विटी भनेको चाहिँ के हो भने चाहिँ टोटल इक्विटी भनेको चाहिँ तपाईँको टोटल नम्बर अफ सेयर हो। कम्पनीको टोटल सेयर कति पिस छ भन्दाखेरि चाहिँ यति छ। र यो तपाईँको टोटल इक्विटी ग्रोथ बढ्यो तर तपाईँको यो नम्बर अफ सेयर पनि बढ्यो भने चाहिँ काहीँ न काहीँ अलिकति नेगेटिभ हुन्छ, किनकि तपाईँको total number of share equity बढेपछि चाहिँ तपाईँको टोटल इक्विटी ग्रोथ पनि बढ्छ, किनकि ग्रोथ बढेपछि त पैसा हो, पैसा बढ्यो, पैसा किन बढ्यो भन्दा यहाँ नम्बर अफ सेयर बढाइदिएको छ, त्यसले गर्दा चाहिँ तपाईँको पैसा बढ्न सक्छ। तर यो तपाईँको यो एउटै मात्रै रेसियो हेरेर हुँदैन, यसले डिपली स्टडी गर्नुपर्छ। हामी चाहिँ यो सेयर कसरी चेक गर्ने अथवा कम्ती कम्ती पैसा हाल्यो भने कसरी चेक गर्ने भन्ने विषयमा हो। र यो चाहिँ कम्पनीको कन्टिन्जेन्ट लायबिलिटी हो। कन्टिन्जेन्ट लायबिलिटी भनेको चाहिँ के हो भने सम्भावित खतरा अथवा सम्भावित हुनु पनि सक्छ नहुनु पनि सक्छ, यो अनुमानित खतरा हो। यो चाहिँ कम्पनीको घटित पनि हुनसक्छ नघटित पनि हुनसक्छ। कम्पनीले एक प्रकारको अनुमान लागेको नोक्सान भयो भने चाहिँ यति हुनसक्छ होला सायद भनेर चाहिँ यो राखेको अनुमानित हो। र यसको अब क्यास फ्लो चेक गर्छौँ हामी। यो एसबिआई ब्याङ्कको क्यास फ्लो स्टेटमेन्ट हो। र तपाईँको यहाँ net cash flow from operating activity छ। यो चाहिँ तपाईँको यो चाहिँ के भनेको हो भने चाहिँ कम्पनीको एक्टिभिटीले, कम्पनीको तपाईँको अपरेटिङले कति पैसा चलायो, तपाईँको आयो गयोको हिसाब हो। यो चाहिँ तपाईँको कति पैसा चलायो, क्यास पैसा कति काम कहाँ कारोबार भयो भन्ने विषयमा हो। र यो तपाईँले हामीले यो मजाले यसको पैसा गयो भने कहाँ गयो, आयो भने कहाँ आयो, यसको विषयमा हामीले स्टडी गर्नुपर्छ। र तपाईँको यो पैसा भएको चाहिँ राम्रो हो र यहाँ पैसा तपाईँको पोजिटिभ देखाइरहेछ। र तपाईँको यो net cash usage investing activity हो र यो चाहिँ कम्पनीको नेगेटिभ छ। र यो कम्पनीको नेगेटिभ हुनु चाहिँ राम्रो हो, किनकि यो चाहिँ तपाईँको किन राम्रो हो भन्दाखेरि चाहिँ तपाईँको नेगेटिभ हुनु चाहिँ यहाँको कम्पनीको जति पनि पैसाहरू छ, जति पनि कम्पनीले आफ्नो अलिकति बाँचेको पैसा, एसबिआई ब्याङ्कको कम्पनीले जति पनि बाँचेको पैसाहरू चाहिँ निवेश गरेको छ, कुनै चिजमा निवेश गरेको हुनसक्छ, किनकि यो क्यास फ्लोमा यो तपाईँको नेगेटिभ देखाएको राम्रो हुन्छ। त्यहाँदेखि तपाईँको यो net cash flow financing activity, यो पनि तपाईँको नेगेटिभ भएको, धेरै नेगेटिभ भएको चाहिँ राम्रो होइन, तर यो माइनर नेगेटिभ भएको राम्रो हो। तर यो एसबिआई ब्याङ्कको हिसाबले चाहिँ एकदमै राम्रै छ, किनकि 7,120 करोड, 3,400 तपाईँको 44 करोड, 6,338 करोड, 9,896 करोड र 13,300। यो चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ तपाईँको यो कम्पनीले या त कम्पनीले आफ्नो ऋणहरू तिर्दैछ या त कम्पनीले तपाईँको जुन डिभिडेन्डहरू दिन्छ हामीलाई त्यो डिभिडेन्डहरूको क्यासलाई भरपाई गर्छ। त्यसो गर्दाखेरि चाहिँ यो राम्रो हो। त्यहाँदेखि नेट क्यास फ्लो, यो नेट क्यास फ्लो भनेको चाहिँ तपाईँको यो त बुझिहाल्यो, यो हाम्रोमा नेट पैसा कति छ भनेर हो। र यो नेट क्यास फ्लो भएको चाहिँ राम्रो, फेरि तपाईँको यसमा यति पैसा छ, यहाँ राम्रो छ, यहाँनिर नेगेटिभ भएको थियो, फेरि यहाँ पोजिटिभ छ, अनि यहाँ पनि 31,000 तपाईँको 360 करोड चाहिँ अहिले क्यास फ्लो छ उसकोमा, एसबिआई ब्याङ्कमा, उसको कम्पनीको कस्टमरको पैसा होइन। र त्यस्तै प्रकारले तपाईँको यो रेसियो हो, रेसियो तपाईँको यो return on equity ratio, PE ratio, तपाईँको earning per share ratio, book value ratio, यो रेसियो अलिकति डिपली हुन्छ, अहिले हामीले यो नपढौँ, अहिले यो हामीले त्यति बेसी पढिरहनु पर्दैन। र यहाँ चाहिँ तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको कम्पेयरको लागि हो। यहाँ चाहिँ तपाईँको मुख्य कुरा चाहिँ के हो भने चाहिँ तपाईँले जुन कम्पनीको सेयर किन्नुभएको छ त्यही सेक्टरको तपाईँको अर्को कम्पनीसँग चाहिँ कम्पेयर गर्नुपर्छ। जस्तो यहाँ एसबिआई ब्याङ्कको कम्पेरिजनमा चाहिँ तपाईँको ब्याङ्क अफ बडोदा छ, पन्जाब नेसनल ब्याङ्क छ, युनियन ब्याङ्क अफ इन्डिया छ। यस्तै प्रकारले तपाईँको एचडिएफसी ब्याङ्क हुनसक्छ, युको ब्याङ्क हुनसक्छ, आइसिआइसी ब्याङ्क हुन्छ। तर ब्याङ्किङ सेक्टरको कम्पेरिजन चाहिँ ब्याङ्किङसँगै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले यसलाई कम्पेयर गर्दा चाहिँ सेम सेक्टरसँग कम्पेयर गर्नुहुन्छ। जुनै पनि कम्पनीको आफूले जुन कम्पनीको सेयर किन्छ त्यो कम्पनीसँगै तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ र कम्पेरिजन गरेर दिएको हुन्छ। यहाँनिर हामीले चेक गर्नु मात्रै हो। यो तपाईँको ब्याङ्क अफ बडोदाको के दियो ग्राफ्ट हो, अनि यो तपाईँको पन्जाब नेसनल ब्याङ्क, यो तपाईँको युनियन ब्याङ्क अफ इन्डिया। यसरी तपाईँले कम्पेयर गरेर हेर्दा हुन्छ, यो हामीले हेर्नु पर्दैन। र त्यस्तै प्रकारले सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ यो हो। यो तपाईँको अरू पार्टहरू जत्तिकै इम्पोर्टेन्ट पार्ट हो र मलाई यसलाई चाहिँ म अझै त्यो पार्टहरूभन्दा पनि अझै इम्पोर्टेन्ट पार्ट मान्छु म पर्सनली यसलाई। यो चाहिँ तपाईँको सेयर होल्डिङ प्याटर्न हो। यो तपाईँको यो एसबिआईको सेयर होल्डिङ प्याटर्न हो, तर यो प्याटर्नलाई चाहिँ सेयर होल्डिङ प्याटर्न भन्छ अथवा सेयर होल्डिङ ग्राफ पनि भन्छ यसलाई। र यो चाहिँ तपाईँको के हो भने यो प्रमोटर, यो प्रमोटरको चाहिँ तपाईँको यो प्रमोटरको तपाईँको जुन यो कलर छ यो कलरलाई यहाँनिर तपाईँको यहाँनिर देखाएको छ ग्राफमा। अन्त यो तपाईँको एफआइआई यो तपाईँको ब्लू कलर भयो, तपाईँको डिआइएल यो कलर भयो, अनि यो तपाईँको यो पब्लिक कलर भयो। अन्त यो चाहिँ के हो भन्दा चाहिँ सेयर होल्डिङ प्याटर्न हो। सेयर होल्डिङ प्याटर्न भनेको चाहिँ जस्तो जुन कम्पनीको ओरिजिनल मालिक छ त्यसकोसँग चाहिँ कति पर्सेन्टेज सेयर छ भन्ने कुरा हो, तपाईँको यति छ। अन्त यो तपाईँको एफआइआई भनेको चाहिँ के हो, फरेन इन्स्टिट्युट इन्भेस्टर, यो चाहिँ विदेशी कम्पनी, कुनै पनि हाम्रो इन्डियामा कुनै पनि विदेशी कम्पनीले पैसा हाल्छ भने त्यो कम्पनीले कति यो कम्पनी एसबिआईमा कति पैसा हाल्यो भन्ने कुरा हो। फेरि विदेशी कम्पनी भन्दा युट्युब फेसबुक भनेको होइन, तपाईँको विदेशी इन्भेस्टरले यो इन्डियाको एसबिआई ब्याङ्कमा कति इन्भेस्टमेन्ट गरेको छ भन्ने विषय हो। अनि तपाईँको यो डिआइएल डोमेस्टिक इन्स्टिट्युट इन्भेस्टर, तपाईँको यो म्युचुअल फन्ड भयो, इन्सुरेन्स भयो, ब्याङ्किङ भयो, जस्तो तपाईँको एसबिआई ब्याङ्कमा अर्को ब्याङ्कले पनि इन्भेस्टमेन्ट गरेको हुन्छ। तपाईँको चाहे एचडिएफसीले मान्नुहोस्, तपाईँको म्युचुअल फन्डले भन्नुहोस्, चाहे इन्सुरेन्स कम्पनीले पनि त्यो कम्पनीको तपाईँको राम्रो कम्पनीको चाहिँ सेयर किनेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि कम्पनीमा यो एफआइआई र डिआईको इन्भेस्टमेन्ट छ भने चाहिँ हामी यसलाई सुरक्षित गर्न सक्छ कि हामीले यसमा पैसा हाल्न सक्छ भनेर। यसको विषय चाहिँ के हो भन्दाखेरि चाहिँ हामी यहीँ देखाउन सक्छौँ। यहाँ प्रमोटर छ, प्रमोटरले चाहिँ तपाईँको 57 पोइन्ट राखेको छ आफ्नो share holding, total number of सेयरबाट 50% सेयर चाहिँ आफूले राखेको छ। तपाईँको विदेशीले तपाईँको 10%, 9%, 9% तपाईँको होल्ड गरेको छ। त्यस्तै प्रकारले डिआई डोमेस्टिक इन्स्टिट्युट इन्भेस्टरले चाहिँ तपाईँको 23%, 24%, 24%, 25%को इन्भेस्टमेन्ट गरेको छ। लास्टमा आएर पब्लिकले हेर्नुहोस्, पब्लिकले केवल 7%, 7%, 7%, 7%, लगभग 7-7%को इन्भेस्टमेन्ट गरेको छ। तर यो तपाईँको एफआइआई र डिआइएलको इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि एफआइआई र डिआइएलले चाहिँ तपाईँको नर्मल कम्पनी अथवा फन्डामेन्टल विक कम्पनीमा चाहिँ इन्भेस्टमेन्ट गर्दैन। एफआइआई र डिआइएलले चाहिँ तपाईँको एउटा दुईवटा सेयर किन्दैन, यिनीहरू चाहिँ अरबौँ खरबौँको सेयर किन्छ। र अरबौँ खरबौँको सेयर किन्दाखेरि उनीहरूले बिना एनालाइसिस त किन्दैन होइन, किनकि उनीहरूको पनि आफ्नो पैसा हुँदैन, पब्लिकको पैसा हुन्छ। त्यो त्यत्रो करोडौँ अरबौँ पैसा लाउँदाखेरि चाहिँ उनीहरूले बिना स्टडी लाउँदैन। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस्, विदेशीले यत्रो पैसा लगाएको छ, तपाईँको घरेलु इन्भेस्टरले, घरेलु लगानीकर्ताले यत्रो पैसा लगाएको छ भने पनि हामी जस्तो आम पब्लिकले हेर्नुहोस् कति नम्बर अफ फिगर कति डाउन छ हाम्रो। त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ पैसा लाउन सक्छ। र इम्पोर्टेन्ट प्याटर्न चाहिँ यो हो। म पर्सनली यसलाई एकदमै स्ट्रङ प्याटर्नको रूपमा मान्छु। र तपाईँहरू धैर्यसाथ यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
किनकि हामीले यहाँसम्म सिकिसकेको छौँ, यो हामीले केवल सिक्ने पोइन्ट अफ भ्यूले गर्दैछौँ। र यसमा तपाईँले के सिक्नुभयो? सेयर होल्डिङ प्याटर्न सिक्नुभयो एउटा, अर्को कुरा तपाईँले कम्पेयर गर्न सिक्नुभयो, क्यास फ्लो स्टेटमेन्ट पढ्न सिक्यौँ, अर्को कुरा हामीले ब्यालेन्स सिट चेक गर्न सिक्यौँ, अर्को कुरा हामीले फाइनेन्सियल स्टेटमेन्ट हेऱ्यौँ, र हामीले यो एक्सपर्टको राय पनि हेऱ्यौँ, र हामीले यो कम्पनीको टोटल तपाईँको सेयरको फेस पनि हेऱ्यौँ, कन्डिसन, अनि हामीले मोस्ट इम्पोर्टेन्ट हामीले सेयरको ग्राफ पनि हेऱ्यौँ। र यति सबै हामीले पोजिटिभ पायो भने चाहिँ हामीले अलमोस्ट पैसा सेभ गर्न सक्छौँ भनेर बुझ्न सक्छौँ। र तपाईँहरूले धैर्यपूर्वक भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूले यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। र यो भिडियोमा कुनै मुस्किल भयो अथवा कुनै कहीँ तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने कमेन्ट गरिदिनुहोस्, म त्यो विषयमा अझै सरल तरिकाले भिडियो बनाउनेछु। र अर्को भिडियोमा भेट्न आउनेसम्म लागि बिदा दिनुहोस् मलाई पनि। धन्यवाद।